राजकुमार राई भनेर चिनिएका व्यक्ति काठमाडौँमा भौतारिँदै भौतारिँदै डाक्टर सुदीप भट्टराईलाई खोज्ने क्रममा गोदावरीबाट एकजना आमाले जहिलेसम्म राजकुमारको नागरिकता बनिँदैन र जहिलेसम्म सुदीप भट्टराई डाक्टरलाई भेटिँदैन त्यस बेलासम्म बस्नका लागि एउटा घर प्रदान गर्नुहुने
नमस्ते दिदी।
नमस्ते, नमस्ते।
भएको छ। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुल्ला जोजोलो पातासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, आजको टपिक छ राजकुमार राई भनेर भाइरल भएका व्यक्तित्व अहिले काठमाडौँतिर भौतारिँदै हिँड्दै गर्दाखेरि एकजना आमाले गोदावरीबाट भिडियो हेरिसकेपछि राजकुमार राई मगरलाई चाहिँ अहिले उहाँको नागरिकता नबनुन्जेली र डाक्टर सुदीप भट्टराई नभेटुन्जेली एउटा घर बस्न बकैदा दिने भनेर आमाले बोलाइसके पछाडि गोदावरी गएर घर रेखदेख गरियो र साथीहरू, आमा एकदमै दयालु हुनुहुँदो रहेछ। अब राजकुमार मगरको बस्ने बास र अनि त्यहाँबाट नागरिकता नबनुन्जेली जति बसे पनि कति टाइम लाग्छ त्यतिसम्म नै बस्ने घर दिने भनेर आमा, दयालु आमाले चाहिँ दिनुभएको छ भने हेर्नुहोस् साथीहरू, भिडियो यता ब्याकग्राउन्डमा कुदिरहेको छ यो भिडियो होइन, ब्याकग्राउन्डको भिडियो हेर्नुहोस् साथीहरू। अब राजकुमार राई यस्तो ठुलो घरमा बस्ने परे भने धेरै बुझ्ने ज्ञानी आमाले दुःख देखेर राजकुमारको भिडियो हेरिसकेपछि साह्रै नै दुःख पाएको, बच्चैमा 5 वर्षको उमेरमा आमासँग छुट्यो, बुवा कस्ता थिए भन्ने अहिले अनुहार यस्तो थियो भनेर झझल्को पनि थाहा नपाउने यी राजकुमार राई भन्ने व्यक्ति एकदमै मिडियामा भाइरल भएको देखिसकेपछि गोदावरीबाट एकजना आमाले दया गर्दै फोन गर्नुभयो र फोन गरेर बोलाइसकेपछि गोदावरीमा गएर घर हेर्दाखेरि पुरै होस उड्यो, होसै उड्ने खालको घर देखिसकेपछि अहिले राजकुमार राई भनेर चिनिएका कमल मगरले चाहिँ अब बस्छन् बस्दैनन् थाहा छैन, घर हेरिसकेका छन्। अब छोरालाई पढाउने सुविधा भयो भने बस्ने भनेका छन् भने ती आमाले भन्नुभएको छ, अब तपाईँको समस्या
मैले चाहिँ आज यहाँ बोलाएको उहाँहरूलाई अनि मैले भाइ बहिनीलाई
ये बड़ी अच्छी बात कही आप।
मैले यहाँनिर हाम्रो पनि तल कोठा रुमहरू खाली छ, आएर बस्नुहुन्छ भने नि उहाँहरूलाई स्वागत छ।
धेरै देखेँ। अब सुर्खेत जानुभयो, सुर्खेत गएर तपाईँको नागरिकता पनि बनिएन। तपाईँको दिदीहरूले माया गरेको देख्दाखेरि आँसु बरबरी झरो। तपाईँको दिदीहरू जति रोए म पनि त्यति नै रोएँ। मेरा तिनवटा भाइ, दुईटा भाइ थिए भने अब तिनवटा भाइ भए भन्दै आमाले भनिराख्नु भएको छ। यहाँ पछाडिबाट हेर्नुहोस् साथीहरू, सबैभन्दा अर्को कुरा के छ भने राजकुमार राई भनेर चिनिएका व्यक्तिलाई 13-14 वर्षको उमेरमा पाकिस्तान हुँदै रुससम्म पुर्याउने डाक्टर सुदीप भन्ने व्यक्ति अहिले यो संसारमा छन् कि छैनन् भन्ने कुरो प्रश्न आइरहेको छ आम जनताले। किनभने यतिको लामो समय भइसक्यो उहाँको चर्चा भएको। उहाँले चाहिँ बचपनमा लगेर राजकुमार राई भन्ने व्यक्तिको नाम कमल राखेर चाहिँ विदेशमा लगेर काम लाउनु भएको रहेछ। त्यत्रो काम लगाइसकेपछि अहिले यस्तो समस्यामा पर्दाखेरि उहाँ डाक्टर सुदीप भट्टराईले चाहिँ यो भिडियोहरू देख्नु भएको छैन कि व्यवस्था गर्नुभएको कि यो संसारबाट परलोक गइसक्नु भयो कि भन्ने आम नेपाली जनतामा प्रश्न उठिरहेको छ। र डाक्टर भट्टराईज्यू, तपाईँले यदि हेर्दै हुनुहुन्छ भने सबै 3 करोड जनताले तपाईँको आश गरिरहेका छन् कि राजकुमार राईको समस्या समाधान गरिदिनका लागि तपाईँबाट कुनै सम्पत्ति, तपाईँबाट कुनै पैसाको लोभ लालसा परेको छैन कोही पनि, तपाईँले गरिदिनु पर्ने। बचपनमा मैले 12-13 वर्षको उमेरमा चाहिँ यो प्रक्रिया पुर्याएर मैले विदेश लगेको हो, यसमा कुनै समस्या पर्ने छैन। यसका लागि म नेपाल सरकारलाई एउटा दाखिला, सानो उमेरमा तपाईँले लानुभएको थियो, तपाईँले विदेश लगिसकेपछि ट्याक्कैसँगले राजकुमार मगरले नागरिकता बनाउने ठाउँमा नागरिकता फाँटमै गएर चाहिँ म पहिले विदेशतिर पनि घुम्न गएको थिएँ भनेर बताइसकेपछि कारण तपाईँ हुनुभयो र अहिले उहाँको नागरिकता रोकिएको छ। त्यस कारणले गर्दाखेरि डाक्टर सुदीप भट्टराईज्यू, तपाईँ जहाँ भए पनि तपाईँ पक्कै पनि यत्रो विद्वान, यत्रो पढेर डाक्टर बनिसकेको मान्छे, डाक्टर त एउटा जिउँदो भगवान भनिन्छ डाक्टरलाई। त्यस कारणले गर्दा अहिलेसम्म तपाईँ यो ठाउँमा भएको त्यो ठाउँमा भएको भन्ने कुरा जानकारी दिनुभएको छैन। तपाईँ चाहिँ अस्ट्रेलियामा बसेर भिडियो हेर्दै मनोरञ्जन लिँदै हुनुहुन्छ कि तपाईँले सानोमा गोठालो बनाएर राखेको राजकुमारको दुःखलाई मलमपट्टि लाउने सोच बनाउँदै हुनुहुन्छ?
यो चाहिँ अब भगवान जानुन्, किनकि आम 3 करोड नेपालीले तपाईँलाई खोजिरहेको छ। किनभने यी राजकुमार राईको समस्या देखेपछि कसैले पनि अब सोचे जस्तो हुँदैन संसारमा भनेर चाहिँ तपाईँले यति काम गरिदिनुहुन्छ भने आशा गरेको छ नेपाली जनताले। हेर्नुहोस् डाक्टर सुदीप भट्टराईज्यू, तपाईँले त कोरिया ससुराली, काठमाडौँमा घर, अनि तपाईँको त अब त्यस्तै उठ्ने बस्ने खाने नै त्यस्तै लज्जेवारी रहेछ। र पनि तपाईँ जतिको व्यक्तित्वले यस्ता गरिब दुखीलाई काम लगाएर अथवा काम पेलाइसके पछाडि समस्यामा परेकालाई नि सहयोग गर्नु पर्थ्यो। हेर्नुहोस्, तपाईँको थोरै अलिकति ज्ञान र ध्यान छ भने हेर्नुहोस् त, गोदावरीबाट एकजना आमाले राजकुमार राई भनेर चिनिने व्यक्तिलाई बसोबास बस्नका लागि फ्रीमा घर दिनुभएको छ र जबसम्म तपाईँ डाक्टर भट्टराई भेटिनु हुँदैन तबसम्म उहाँको नागरिकता बन्दैन। त्यतिन्जेलसम्मलाई बस्ने घर दिइसक्नु भएको छ र तपाईँले सानै बालकका उमेरमा त्यत्रो काम लगाउनु भयो। त्यत्रो काम लगाइसकेपछि यस्तो समस्यामा पर्दा अहिले तपाईँले के हेर्दै हुनुहुन्छ भन्ने कुरो आम नेपाली जनताले अहिले उठाइरहेका छन् भने तपाईँले जसरी भए पनि एकचोटि भिडियो हेरेर कन्ट्याक्ट गर्नुहोस्, किनकि एकदमै तपाईँको पर्खाइमा बसिरहेका छन्। तपाईँले नै नाम राखिदिएर नरुन गरेका कमलले, तपाईँका कमल काठमाडौँ जोरपाटीतिर भौतारिँदै भौतारिँदै घुम्दै डुल्दै लाने क्रममा भिडियो देखिसकेपछि गोदावरीबाट एकजना आमाले चाहिँ ल आउनु छोरा, म बरु राख्छु, मेरो घर छ भन्दै बोलाएर चाहिँ घर देखाइसक्नु भएको छ भने तपाईँ सानै उमेरमा मर्ने गरी काम खाने अनि काम खाइसके पछाडि अहिलेसम्म तपाईँ वास्ता नगर्ने यो अलिकति समस्या हो। त्यस कारणले छिटोभन्दा छिटो तपाईँले सहयोग गर्नुहोस्। डाक्टर सुदीप भट्टराईज्यू, तपाईँ पक्कै पनि अस्ट्रेलियामा रमाइराख्नु भएको होला, तपाईँको कुरा हो, रमाउनुहोस्, हाँस्नुहोस्, तर गरिब दुखीलाई पनि काम लगाएको थिएँ मैले, दिनुपर्छ भनेर दिन सक्नुहुन्छ भने दिनुहोस्, दिन सक्नु हुँदैन भने पनि नागरिकता बनाइदिने बाटो खुलाउनुहोस्, किनभने तपाईँकै कारणले गर्दा अहिले अब नागरिकता नबन्ने पक्का पक्की भइसकेको छ भने राजकुमार राईको परिवार अहिले विचित्र अवस्थामा छ। हुन त राजकुमार मगर हुन्, अहिले हामीले चाहिँ राजकुमार राई भनेर एकदमै व्यापक संसारले चिन्छ, त्यही भएर म त्यही भनिरहेको छु। राजकुमार राई भनेर चिनिएका र व्यक्तिको नाम कमल मगर भएको खुलासा छ। तपाईँबाट काठमाडौँमा एउटा नाम अनि आफ्नो जन्मथलोमा ओम मगर नामै नाम मात्रै भए, तर उहाँको ब्याकग्राउन्डमा फर्केर हेर्नुहोस् त दर्शकबिन, कति दुःखै दुःख छ। बच्चामा त दुःख पाउनु पाउनु भयो, ठुलो भएर 35-40 वर्षको उमेरमा पनि अब केही सुखका दिन घुर्छन् कि भनेर नागरिकता बनाउने क्रममा झन् साह्रो दुःख आइलागिसकेपछि यो परिवारमा कस्तो दुःख र कस्तो पीडा भएको होला साथीहरू, सम्झिनुहोस् त एकचोटि। त्यस कारणले गर्दा डाक्टर सुदीप भट्टराईज्यू, तपाईँले जसरी पनि उहाँलाई कन्ट्याक्ट गरेर एकचोटि तपाईँले उहाँको नागरिकता बनाउने प्रोसेसका लागि तपाईँले थोरै केही प्रमाण दिनुहोस्, किनकि तपाईँले कुन हिसाबले विदेशतिर लानुभएको थियो साना बच्चालाई, यो कुराले गर्दा नागरिकता बनाउनबाट अहिले वञ्चित भएका छन् भने तपाईँले यति काम गरिदिनु भयो भने एकदमै राम्रो हुनेछ भन्न चाहन्छु डाक्टर सुदीप भट्टराईज्यू भन्दै। साथीहरू, काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। हवस् त साथीहरू, यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्न चाहन्छु। Bye bye.